पाहि मां श्री गणेश रक्ष मां।
जय गणेश पाहि मां श्री गणेश रक्ष मां।
जय गणेश जय गणेश पाहि मां श्री गणेश रक्ष मां।
जय गणेश पाहि मां श्री गणेश रक्ष मां।
जय गणेश जय गणेश जय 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 गणेश रक्ष मां।
लम्बोदर गौरी सुत जय गणेश पाहि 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 मां।
मंगल कर संकट हर जय गणेश रक्ष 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 मां।
जय गणेश जय गणेश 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 जय गणेश रक्ष मां।
जय गणेश पाहि मां श्री गणेश रक्ष मां।
जय गणेश पाहि मां श्री गणेश रक्ष मां।
जय गणेश जय गणेश जय गणेश रक्ष मां।
जय गणेश जय गणेश जय गणेश रक्ष मां।
लम्बोदर गौरी सुत जय गणेश पाहि मां।
लम्बोदर गौरी सुत जय गणेश पाहि मां।
मंगल कर संकट हर जय गणेश रक्ष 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 मां।
जय गणेश जय गणेश जय गणेश रक्ष मां।
जय गणेश जय गणेश जय गणेश रक्ष मां।
जय गणेश जय गणेश जय गणेश पाहि मां।
जय गणेश जय गणेश जय गणेश रक्ष। जय गणेश पाहि मां श्री गणेश रक्ष मां।
गणेश पाहि मां श्री गणेश रक्ष।
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरिगोल्ड पूजा अगरबत्ती।
भक्त सज्जनहरू, दिव्यपुरी टिभीमा स्वागत छ। दिव्यपुरी टिभीको हाम्रो नियमित कार्यक्रम अन्तर्गत गणेश पुराण, आज हामी गणेश पुराण छायाङ्कन गर्दैछौँ। गणेश पुराण के हो त, गणेश पुराणको महत्त्व के छ, यसको विषयमा गणेश पुराणले व्यक्त गरेका भगवान श्री गणेशका लीला गुणानुवादहरू, परब्रह्म परमेश्वर श्री गणेश भगवानको असीम कृपाले श्री गणेश पुराण महनीय कथा दिव्यपुरीबाट प्रसारण भइरहेको छ। यसबाट गणेशको तत्त्वबोध गर्ने र भक्ति भाव भयो भने कृपा पनि प्राप्त गर्न सकिन्छ। श्री गणेश कृपा प्राप्त यो लोकमा सिद्धि, बुद्धि, ज्ञान, ऐश्वर्य र मृत्युपछि परलोकमा कैवल्य धाम पनि प्राप्त गर्न सकिन्छ भनेर गणेश पुराणमा बताइएको छ। त आउनुहोस् अब श्री गणेशको पुराणको आलोकमा श्री गणेश तत्त्व, अवतार, स्वरूप, सौन्दर्य एवं उपासनाका अनेक स्वरूपसहित श्री गणेशको अनुशंसा एवं विश्वव्यापी प्रभावको विविध प्रसङ्गबारे यो पुराणमा सुनौ। सुमुखश्चैकदन्तश्च कपिलो गजकर्णक लम्बोदरश्च विकटो विघ्ननाशो गणाधिप धूम्रकेतुगणाध्यक्षो भालचन्द्रो गजानन द्वादशैतानि नामानि अपठेत् शृणुयादपि विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा संग्रामे संकटे चैव विघ्नस्तस्य न जायते। श्रीमान गणाधिपतये नमः। श्री लक्ष्मीनारायणाभ्यां नमः। उमामहेश्वराभ्यां नमः। वाणी हिरण्यगर्भाभ्यां नमः। सती पुरन्दराभ्यां नमः। मातृपितृगुरु चरणकमलेभ्यो नमः। इष्टदेवताभ्यो नमः। कुलदेवताभ्यो नमः। ग्रामदेवताभ्यो नमः। स्थानदेवताभ्यो नमः। गृहवास्तुदेवताभ्यो नमः। सर्वेभ्यो देवेभ्यो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। त्वं पिता त्वं च मे माता त्वं बन्धुस्त्वं च देवता संसार प्रतिबोधार्थं तस्मै श्री गुरवे नमः। सीतानाथ समारम्भां रामानन्दार्य मध्यमाम् अस्मदाचार्य पर्यन्तं वन्दे गुरु परम्पराम। ऋषिभिः पूजिता नित्यं हिन्दुराष्ट्र विभूषितां वैदिकी साधना भूमि वन्दे नेपाल मातरम। वाञ्छा कल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। त आउनुहोस् अब प्रसङ्ग सुरु गरौँ। भगवान गणेशको स्वरूप, सार, सन्महिमा, समानता, सौन्दर्य एवं सम्बन्धको आलोकमा श्री गणेश पुराण कस्तो छ? गणेशो वः पायात् प्रणमत गणेशं जगदिदं। गणेशो वः पायात् प्रणमत गणेशं जगदिदं। गणेशेन त्रातं नमः गणेशाय महते। गणेशान्यन्यत् त्रिजगति गणेशस्य महिमा। गणेशान्यन्यत् त्रिजगति गणेशस्य महिमा। गणेशे मच्चित्तं निवसतु गणेशः त्वमभयाम मां। गणेशे मच्चित्तं निवसतु गणेश त्वमभमां। परब्रह्म स्वरूप श्री गणेश निराकार साकार परमात्मा हुनुहुन्छ। निराकार अवस्थामा ओमकार वाच्य हुनुहुन्छ भने साकार अवस्थामा गौरी शङ्करका प्राण प्रिय सुपुत्र हुनुहुन्छ। धर्मको रक्षा र अधर्मको विनाशका लागि विभिन्न युगमा विभिन्न माता पितालाई कृतकृत्य बनाउँदै अवतार ग्रहण गर्नुहुने श्री गणेश एकदन्त गजानन शूर्पकर्ण, शूर्प भनेको नाङ्लो जत्रो कान भएका, लम्बोदर लामो पेट भएका, एकदन्त एउटा मात्रै दाँत भएका आदि स्वरूप ज्ञानवाचक नामबाट प्रसिद्ध हुनुहुन्छ। अब अरुणाभ अरुणाम्बर मूषकवाहन श्री गणेश अपूर्व सौन्दर्यका पर्याय बनेर रहनुहुन्छ। मङ्गलमूर्ति श्री गणेश नाम स्मरण, ध्यान, जप, आराधना र प्रार्थनाबाट प्रसन्न हुनुहुन्छ। उहाँका सच्चा उपासकहरू उहाँको अनुकम्पाबाट विघ्न एवं विपत्ति निवारण गर्दै धर्म, अर्थ, काम, मोक्ष नामक चार पुरुषार्थ प्राप्त गर्न सफल हुन्छन् भन्ने कुरा श्री गणेश पुराण र अन्य गणेश परक वाङ्मयमा राम्ररी खुलाइएको छ। भूमिका भागो यस परिच्छेदमा श्री गणेशको अद्भुत सौन्दर्य, रोमाञ्चक बाललीला, अभ्युदय एवं निश्चयका साधक उपासनाका सरणी, सोपान र रहस्य अवगत गराई सुपात्र पाठकलाई सत्यम शिवम सुन्दरमको गन्तव्यसँग परिचित गराउने श्री गणेश पुराणका स्वरूप, सार, सन्महिमा, सादृश्य प्रसङ्ग, साहित्यिक सौन्दर्य उजागर गर्दै श्री गणेश पुराण हिमाली सुन्दर राष्ट्र नेपालको सुमधुर सम्बन्धको विषयमा पनि यहाँ विमर्श गरिएको छ गणेश पुराणमा। नेपालको बारेमा पनि कुन कुन देशमा गणेश पुराणहरू, गणेशका मन्दिरहरू छन् तिनको पनि व्याख्या र वर्णन गरिएको छ। त आउनुहोस् अब आज हामी गणेश पुराणको 11औं अध्यायबाट कथा सुरु गरौँ। हामीले 11औं अध्यायबाट यो कथा प्रारम्भ गर्दैछौँ। नारायण सम्भूत पराशर्यो महामुनि अतीता नागत ज्ञानी वेदशास्त्रार्थ तत्त्वविद। हामीले 10औं अध्याय भगवान गणेशको महिमाको वर्णन गर्यौँ। नारायण ससम्भूत पाराशर्यो महामुनि अतीत नागत ज्ञानी वेदशास्त्र तत्त्वविद कृत्वा वेदम चतुर्भागम तदर्थ ज्ञान सिद्धये सा विद्या मद्गणे गवेर्ण पुराणम कर्तुमा भरत। 10औं अध्यायमा भृगु ऋषिले भन्नुभयो, अतीत एवं भविष्यका द्रष्टा, वेद एवं शास्त्रका अर्थज्ञाता र नरनारायणको अंशबाट उत्पन्न पराशर सुपुत्र महामुनि वेदव्यासले सर्वप्रथम एउटा वेदलाई चार भागमा विभक्त गर्नुभयो। वेदार्थको ज्ञान सजिलैसँग सबैले गर्न सकुन् भन्ने आशयले विद्यामतको गर्वले युक्त भएर पुराण वाङ्मयको निर्माण गर्न आरम्भ गर्नुभयो। उहाँले पुराणको रचना सुरु गर्नुभन्दा प्रमादवश ग्रन्थ समाप्तिको साधन मङ्गलाचरण गर्नु भएन। यसबाट हामीले के बुझ्नुपर्छ भने भक्तहरू, कुनै पनि कार्य, यज्ञ, अनुष्ठान, शुभ कर्म प्रारम्भ गर्दा मङ्गलाचरण गणेश भगवानको प्रथम पूज्य भनिन्छ। गणेश भगवानलाई गणेशको स्मरण किताबहरू लेख्दा पनि श्री गणेशाय नमः, श्री सरस्वती नमः भनेर माथि पहिले लेखिन्छ। कुनै ग्रन्थको आरम्भ गर्नुपर्दा, कुनै घरको जग हाल्नु पर्दा पनि गणेशको पूजा गर्नु पर्यो, घर प्रवेश गर्दा पनि गणेशको पूजा गर्नु पर्यो, यज्ञ अनुष्ठान गर्नु पर्दा पनि गणेशको पूजा गर्नु पर्यो, कहीँ हिँड्दा तीर्थयात्रा गर्दा जाँदा पनि गणेशको पूजा गर्नु पर्यो, घरमा रुद्री पूजा आदि केही गर्नु परेको छ भने सबभन्दा पहिला गणेशको पूजा गर्नु पर्यो। दियो, कलश, गणेश यी तीनटा कुरा नभइकन कर्म सिद्धि हुँदैन। उसको प्रारम्भ त्यसलाई मङ्गलाचरण भनिन्छ। वेदव्यासले के गर्नुभयो त? धेरै पुराणहरू त लेख्नुभयो, सार गर्नुभयो, तर उहाँले मङ्गलाचरण गर्नु भएन। प्रमाद उहाँलाई के लाग्यो भने मैले शास्त्र जाने, शास्त्र पढेको छु, शास्त्र ममा छन् भन्ने एउटा किसिमको अहम भयो। अहमले मानिसलाई समाप्त पार्दछ, देवताहरूलाई त अहमले समाप्त पार्दछ भन्ने कुरा गणेश पुराणको यो 10औं अध्यायको कथाबाट हामीले श्रवण गर्न सजिलै श्रवण गर्न सक्छौँ। उहाँले पुराणहरूको रचना गर्दा ग्रन्थहरू समाप्तिको साधन मङ्गलाचरण गर्नु भएन। मङ्गलाचरण नगरी गरेको ग्रन्थ समाप्ति हुँदैन। श्री गणेशको वन्दना र स्तुति पनि गर्नु भएन। त्यसकारण पुराणको रचना गर्ने कार्यमा विघ्न आइलाग्यो र विघ्न बाधाद्वारा विभूत वेदव्यासले कुनै पनि अर्थको स्मरण गर्न निर्कुल गर्न सक्नु भएन। लेख्न थाल्नुहुन्छ, सम्झनामा आउँदैन, सबै कुरा जानेको छ, लेख्न आउँदैन। लौकिक र अलौकिक दुवै विषयमा उहाँलाई भ्रान्ति भयो। नित्य, नैमित्तिक र काम्य, शौच एवं स्मार्त कर्मको विषयमा वेदको व्याख्या गरेर यथार्थ सन्देश दिने सर्वज्ञ विद्वान भएर पनि भगवान वेदव्यास मन्त्र र औषधिबाट पराक्रमहीन भएर विवश बनेको सर्पझैँ स्तब्ध हुनुभयो। मन्त्रले पनि सर्पलाई लट्याइदिन्छ, औषधिले पनि लट्याइदिन्छ, वेदव्यासलाई पनि त्यस्तै लट्ठ भयो, केही पनि आउँदैन। आफूले विचार गर्दा यस्तो किन भयो भन्ने कुराको कारण पनि फेला पार्न सक्नु भएन। ततो नमस्कृत्य देवगणान् देवर्षिन् कमलासनं पूजितो ब्राह्मणा दत्ते निशसादशने शुभे। प्राणिना पाणिना च स्पृशत्पादौ पाराशर्यो महामुनि प्रणया वनतु भूत्वा ब्राह्मणं प्रष्टुमारभत। त्यसपछि यसरी विस्मयित भएर लज्जित भएका मुनि वेदव्यासले यस्तो किन भयो भन्ने विषयमा सत्य तथ्य पत्ता लगाउन सत्यलोकमै विराजमान ब्रह्माजीका समीपमा आदरपूर्वक गएर स्तुति गर्नुभयो। पुग्नुभयो ब्रह्माजीलाई, मलाई किन यस्तो भयो भनेर। त्यहाँ पुगेका वेदव्यासले ब्रह्माजीका वरिपरि विराजमान देवगण र देवर्षिका साथै भगवान ब्रह्माजीलाई पनि प्रणाम गर्नुभयो। ब्रह्माजीद्वारा सत्कार प्राप्त गर्नु भएन। वेदव्यास उहाँले दिनुभएको मङ्गलमय आसनमा बस्नुभयो। अब कोही आयो भने, घरमा आयो भने आसन दिनुपर्छ, ल राम्रो ठाउँमा बस्नुहोस् भन्नुपर्छ। त्यसरी आसन दिनुभयो र उहाँलाई पनि वेदव्यासलाई विराजमान गराउनु भयो। त्यहाँ पुगेका वेदव्यासले ब्रह्माजीका वरिपरिका, ब्रह्माजीलाई मात्रै होइन वरिपरिका पार्षदहरूलाई, अरू सेवकहरूलाई, अरू देवी देवताहरूलाई पनि प्रणाम गर्नुभयो। त्यसपछि परमानन्द महामुनि वेदव्यासले आफ्ना हातले ब्रह्माजीका दुई पाउ स्पर्श गरी नम्र भएर ब्रह्माजीसँग प्रश्न गर्नुभयो। के भन्नुभयो त? ब्रह्म नद्भूतमे तद्भि किं मे दैवादुपस्थितं वेदार्थानि पुराणानि कर्तुं मे बुद्धिरादित। ब्रह्मन् नद्भूतमे तद्भि किं मे दैवादुपस्थितं वेदार्थानि पुराणानि कर्तुं मे बुद्धिरादित। हे ब्रह्माजी, कलिकालमा ज्ञान र आचारबाट वर्जित कर्म सम्पादनमा मन्द, स्तब्ध, नास्तिक र वेद निन्दक मानिसहरूलाई देखेर यो सबै मैले बनाएका पुराणका वाक्यहरूबाट विविध र निषेध जानुन् भन्ने आशयले मेरो मनमा पुराणहरूको रचना गर्ने बुद्धि पैदा भयो। तर मैले दैवबाट अनुभूत कुरा, अद्भुत कुरा बिहोर्नु पर्यो। के बिहोर्नु पर्यो त भन्दाखेरि विविधं चैव निषेधं च ज्ञास्यन्ते मम वाक्यत ममैव तु गतं ज्ञानं भ्रान्तक्षीव इव भवम्। मैले जानेका ज्ञान सहसा मबाट लुप्त भइजान्छ। यस्तो कसरी भयो, के कारण आज जान्न सकिनँ। मेरो आत्मामा जाँगर र स्फूर्ति कति पनि रहेन। त्यसको कारण जान्न स्फूर्ति जगाउने उपाय गर्नका लागि आज म हजुरका शरणमा आएको छु। हे चतुर्मुख ब्रह्माजी, हजुरलाई छाडेर म अरू कसको शरणमा जाउँ? हजुर सर्वज्ञ र सर्वकारण हुनुहुन्छ, त्यसकारण मेरो भ्रान्ति निवारण गरिदिनुहोस्। हे ब्रह्माजी, नारायणको अंशावतार नित्य सदाचारमा प्रवृत्त र सर्वज्ञ भएर पनि मेरो मनमा भ्रान्ति कसरी आयो, यसको कारण म सुन्न चाहन्छु भनेर ब्रह्माजीसँग गएर बिन्ती गर्नुभयो। जय गणेश जय गणेश गणेश भगवान, सिद्धि बुद्धि ज्ञान दाता तिम्रो रचनाम, भक्ति हरिमा पहिलो पूजा हुन्छ सधैँ जगतभरिमा। गणेश तिम्रो स्वानन्द भुवन स्वानन्द भुवन, गणेश पुराण गर्दैछ वर्णन भक्ति हरिमा। पहिलो पूजा तिम्रै हुन्छ जगतभरिमा, पहिलो पूजा तिम्रै हुन्छ जगतभरिमा। जगतभरिमा यस्तो पहिलो पूजा हुने यस्ता गणपतिको पूजा नै गर्नु भएन वेदव्यासले। त्यस कारणले गर्दाखेरि हे ब्रह्माजी, नारायणको अंशावतार नित्य सदाचारमा सर्वज्ञ भएर पनि मैले सबै कुरा जानेर पनि कसरी यो ममा आयो? सुतजी अगाडि भन्दै हुनुहुन्छ, यो कथा शौनकादि 88,000 ऋषिमुनिहरू गङ्गा यमुना सरस्वती नदीको तीरमा बसेका छन्। शुकदेव स्वामीले सुनाउँदै हुनुहुन्छ, त्यही कथा हामी अहिले यहाँ भन्दैछौँ। केही बेरपछि ब्रह्माजीले विनम्र वेदव्यासलाई मन्द मुस्कानका साथ चकित तुल्याउँदै मुसुक्क हाँसेर भन्नुभयो, हे वेदव्यास, म तपाईँका कर्मको सूक्ष्म गति विषयमा बताउँछु। मानिसले सुरु एवं उग्र कर्म गर्दा विचारपूर्वक गर्नुपर्दछ। सुकर्म एवं उग्र कर्म गर्दा विचारपूर्वक गर्नुपर्छ। सुकर्म भनेको राम्रो कर्म, उग्र कर्म खराब कर्म पनि विचार गरेर गर्नुपर्दछ। कर्ममा विचार पुगेन भने कर्म गर्ने मान्छेले गरेको कर्म प्रतिकूल अथवा प्रत्युत्पादक हुने गर्दछ। बुद्धिमान मान्छेले बुद्धि र युक्त सरलताको समुचित सामञ्जस्य मिलाएर साना ठुला कार्य सम्पादन गर्नुपर्दछ। कुनै पनि काम अहङ्कार द्वेष राखेर गर्नु हुँदैन कहिल्यै पनि। यो अहङ्कारले सम्पूर्ण समाप्त पारिदिन्छ। गरुड गर्वकै कारण नारायणका वाहन बन्न विवश भए। गरुड गर्वकै अहङ्कारका कारण भगवानको वाहन बन्न विवश भए। पाण्डुपुत्रहरूसँग द्वेषका कारण दुर्योधनले सर्वस्व नाश गरेर दुवै देशकै कारण अहिले परशुरामले क्षत्रिय कुलको नाश गरे। अनादि निधन जगतकर्ता जगन्मय जगत सुरक्षा जगतका संहार र सत असत व्यक्त र अव्यक्त जुन देवता हुनुहुन्छ, जुन देवताले गर्न नगर्ने अन्यथा कर्तुम अकर्तुम जो गर्न सक्नुहुन्छ, जसका अधीनमा इन्द्र आदि देवता ब्रह्मा विष्णु सूर्य अग्नि वरुण आदि रहेका छन्, जो भक्तका विघ्नकर्ता दुष्टका विघ्नकारक रूपमा प्रसिद्ध हुनुहुन्छ, त्यस्ता गणनाथ प्रभुका सामु हे वेदव्यास, तपाईँले विषय ज्ञानको अभिमान देखाउनु भयो र म सर्वज्ञ ठानेर उहाँको आराधना नै गर्नु भएन। तपाईँले पुराण रचनाको आरम्भमा श्री गणेशको न त कुनै देवताको सम्झना नै गर्नुभयो। सुरु सुरु लेख्न थालेर कहाँ आउँछ? स्मरणं वा गणेशस्य प्रारम्भे नस्य वा तत् न कृतं च त्वया व्यासौ तेन भ्रान्तिस्तवानघ। त्यसैले तपाईँले भ्रान्ति पैदा भयो। यसको आरम्भ र निर्गमकाल स्रोत एवं स्मार्त कार्यको सम्पादनमा जसको स्मरण गरिएन भने विघ्न बाधा प्राप्त हुन्छ। जसलाई परमानन्द परमगति र परम ब्रह्म पनि भन्ने गरिन्छ, ती वेद र शास्त्रका रहस्य जान्ने विद्वानहरूद्वारा आराध्य गजानन प्रभु श्री गणेशको शरणमा तपाईँ श्रद्धापूर्वक जानुहोस्। श्री गणेश प्रसन्न हुनुभयो भने उहाँले तपाईँको इच्छा पुरा गरिदिनुहुनेछ। उहाँ रिसाउनु भयो भने हजारौँ वर्ष लगाएर कार्य गरे तापनि तपाईँको इच्छा कहिल्यै पनि पूर्ण हुँदैन। यसरी वेदव्यासलाई चतुर्मुख ब्रह्माले सम्झाउनु भयो, श्री गणेश को हुनुहुन्छ, उहाँको स्वरूप कस्तो छ, त्यो स्वरूप कसरी जान्न सकिन्छ। योभन्दा पहिले गणेश कोसँग प्रसन्न हुनुभएको थियो, उहाँको कति अवतार भए र ती अवतारहरूमा उहाँले कस्ता र के के कार्य सम्पन्न गर्नुभयो, सर्वप्रथम उहाँको पूजा कसले गर्यो, कुन समयमा कसले कसरी उहाँको सम्झना गर्यो। हे दयालु पितामह, चिन्तामा विक्षेप भई हजुरका सामु जिज्ञासा प्रकट गर्ने मलाई यी प्रश्नहरूको उत्तर दिएर सबै कुराको रहस्य राम्ररी खुलाइदिनुहोस् भनेर वेदव्यासले ब्रह्माजीसँग गएर बिन्ती गरिएको कथा श्री गणेश पुराणको दशम अध्यायमा यथामति यहाँ विस्तार गर्दै उहाँकै श्री गणेश भगवानकै चरणारविन्दमा समर्पण गर्दछु।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।